घरको ताल अलि यताको ताल चलेको रहेछ योभन्दा
हो। बिचरा माछाहरूको आफ्नो ज्यान त्याग्नु पर्छ। यस्तो लेखेको छ यहाँ साथी, यो क्षेत्रभन्दा अगाडि र माछा पनि मरेछ, उहाँ पनि सक्छ त। ल साधुटार पनि आइपुग्यो इलामबाट बहिनीहरू घुम्न आएको, तर साधुटारमा चाहिँ पानी पनि छैन, केही पनि छैन यो साथी। ल यहाँ चाहिँ छप्प आलु रोपेको छन् है, अनि यहाँ घुम्ने ठाउँहरूमा पनि ल पोखरी चाहिँ पुरै ठुलो पोखरी भएको छ यहाँ चाहिँ। ल साथीहरू यस्तै छ आज साधुटार घुम्न आएकोमा। ल बहिनीहरू आएको साधुटार घुम्नु। ल पर्यटक स्थल साधुटारमा घुम्न आइएको छ साथीहरू आज, यस्तो छ। ल ए साथीहरू, पाँच तल फिदिमको फिदिम 7मा रहेको हाम्रो पर्यटक स्थल साधुटार तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। तर यो ब्यानर चाहिँ यो पर्यटक स्थल चाहिँ हटाउने बेला भएको छ। अब चाहिँ यस्तो छ साथीहरू, यहाँ चाहिँ पुरा पोखरी पनि यस्तो सुकिरहेको छ यहाँ, एकदम सुकेको पोखरी, साधुटारको पोखरी यस्तो छ। अनि यहाँ लिएर चाहिँ यहाँ माथि पुरै आलु रोपिराखेको छ। ल है हाम्रो बहिनीहरू इलामदेखि घुम्न आएको बेकार भएको छ। ल आज इलामबाट आउनुभएको ठ्याक्कै थाहा बसेको छ, यस्तै हो भन्दै इलामदेखि ल्याउन आएको। ल है साधुटार यस्तो छ साथीहरू, घुम्नु आउनु होला। पोखरी यस्तो छ, घुम्नु आउनु होला है साथीहरू। अब पर्यटक स्थल यो चाहिँ हटाउने बेला भएको छ। अब यो पर्यटक स्थल साधुटार चाहिँ यो चाहिँ हटाइहाल्ने बेला भएको छ सबैजनालाई। साझ हामी यसरी घुम्न आएको छौँ। आज चाहिँ हाम्रो बहिनीहरू इलामबाट आउनुभएको, साधुटार घुम्नु आएको, तर पनि दृश्य चाहिँ यस्तो छ, देख्न सक्नु साथीहरू, पुरै पानी, पुरै पानी यो। ल साधुटार त यस्तो पो छ है, सबै आलु मकै भएछ, सबै आलु मकै भएछ। साधुटार खुसी हो? कान्छी साधुटार कस्तो लाग्यो पाँच तलको? अति नराम्रो भएछ। लु खत्तम भन्यो भने त लु सबै वाल हालेर अनि पुरै यो हालेर चाहिँ के हो यस्तो नि। हामी चाहिँ आज साधुटार घुम्नु आएको, हामी इलामको पाहुनाहरू लिएर, तर पनि सुति पो रहेछ नानीहरू, यहाँ राम्रो रहेनछ। सबै पोखरी पनि पुरै सुकेर यस्तो भइरहेछ। अनि यता यो पुरै वाल लगाइरहेछ, अनि पुरै यो बारी चाहिँ आलु बारी रोपेका छन्। अनि पर्यटन स्थलमा यस्तै रहेछन्। हामी चाहिँ साधुटार घुम्नु आएको, आलुबारी घुम्नु आइएछ होइन बहिनी? त्यही त आलुबारी घुम्न आइयो। यहाँ चाहिँ यस्तो छ, यहाँ घर यस्तो छ साथी हो। ल यहाँ चाहिँ उता गाडी जाने थियो, तर यहाँ मान्छे जाने मात्रै भएछ। यो पुरै सिमाना बार बारिरहेको छ। ल यस्तो लेखिएको छ यहाँ साथी हो, यो क्षेत्रभन्दा अगाडि सवारी साधन प्रवेश निषेध गरिएको छ अरे। ल यसरी निषेध गरिएको छ। ल सबैजना साधुटार घुम्नु आउनु होला भनेर चाहिँ भन्दिनँ। साधुटार ठिक लागेन तपाईँहरूलाई? इलामबाट आएको मान्छेहरू ठिक लागेन?
छाला सुकाउने ठाउँ चाहिँ रहेछ, छाला सुकाउने ठाउँ।
त्यही त पाहुना आएको साधुटार घुम्नु होइन, तर मनै परेन रहेछ, पोखरी सबै सुकेर ढुट्टो। ल साथी हो, साधुटार यस्तो छ आज, यहाँ सबै आलु रोपिरहेको छ, आलु रोपेको छ। यो पुरै पाइपले तानेर यो पोखरीको पानी चाहिँ सुकाएको छ, त्यही भएर यो पोखरीले गर्दा राम्रो दृश्य देखिन्थ्यो। यो पोखरीले गर्दा आज घुम्ने ठाउँ चाहिँ त्यति राम्रो देखिएको छैन। आज मैले घुमाउन लिएको हाम्रो इलामबाट आउनुहुने पाहुनाहरूलाई पनि सन्तुष्टिजनक छैन, दुःख लागिरहेछ अरे। साधुटार छ भने धेरै राम्रो भनेर आएको, तर आज धेरै दुःखी भएको छ। यो चाहिँ सबै आलुबारी मात्रै रहेछ, त्यही भएर हो। साधुटारको यस्तै छ दृश्यहरू सबै यहाँदेखि देख्न सकिन्छ, पारी नाङ्गिनहरू सबै देख्न सकिन्छ।
चाहिँ रानीटार हो, फिदिम साथ। यो चाहिँ रानीटार बजार। ल साधुटार चाहिँ यस्तो भएको छ। अनि यहाँ माछाहरू देख्न सकिन्छ। बिचरा माछाहरू पनि पानी नभएर मर्ने अवस्थामा छ। बिचरा माछा पनि मरेछ। उहाँ पनि माछा सेत्तै परिरहेको छ। यो माछा मरिरहेको छ यहाँ चाहिँ पानी नभएर। ए बिचरा माछाहरूको आफ्नो ज्यान त्याग्नु परेछ, सेत्तै छ माछाहरू। ए साथीहरू, यस्तो छ साधुटारको दृश्य। साथीहरू, म चाहिँ आज साधुटारको बिच पोखरीमा चाहिँ म चाहिँ भिडियो गर्दैछु। आज चाहिँ साधुटार यस्तरी भएको छ। साधुटार पहिला यो धेरै राम्रो पोखरी थियो। यो माथि हेर्नु चाहिँ आलुहरू सबै रोपेको, पानी सुकेर यस्तो अवस्था छ यो साधुटारमा। सबैजनाले हेरिदिनु होला। बिचरा पानी नभएर माछाले पनि यसरी ज्यान त्याग्नु परेको छ। अब यो साधुटारमा पानी नभएर यसरी साधुटारमा चाहिँ पानी नभएर एकदम माछाले पनि ज्यान छ। ल सबैजना घुम्न आउनु होला साथीहरू, तै पनि रमाइलो छ साधुटार पाँचथरको। दुःख लाग्यो मलाई यो साधुटारमा आउँदाखेरि। आज मैले इलामको साथीहरूलाई, पर्यटनहरूलाई मैले घुमाउनु ल्याउँदा आउँदा दुःख लाग्यो। यहाँ अब यसरी सुकिरहेछ, पानीहरू यसरी सुकिरहेछ साधुटारमा। अत्यन्तै दुःख लाग्दो यो चाहिँ घटना भएको छ। ल साथीहरू, पाँचथरको
भन तैँले छोरो।
साधुटार कस्तो लाग्यो नानी हो, एकचोटि भनिदिनु त इलामको मान्छेहरूलाई।
के भन्नु?
साधुटार कस्तो लाग्यो
एकदम दामी, गुड लाग्यो मलाई चाहिँ।
तपाईँलाई चाहिँ?
गुड लागेन मलाई चाहिँ भन्ने।
यो त मेरै घरको ताल अलि यताको ताल चलेको रहेछ यो भन्दा अहिले।
हो साह्रै यस्तो नराम्रो भयो आज पाँचथरमा। ल
के सोचेर आएको, के भयो?
ल त्यो भर्खर बनाएको बाटो यस्तो छ हौ साथीहरू, के गर्नु, ठेकदारको हातमा परेपछि गाह्रो छ। ल यहाँ पर्खिरहेको छ। ए बाबाई, खुट्टा भाँचेको बाबाई, आमाले दियो होइन। ल ल मेरो भान्जा बाबु पनि ल त पसाउनु जाउँ। ए उफ्रिनै भएको छ। ल मेरो भान्जा बाबु, ल ल बसौँ। खुट्टा चाहिँ टच नगरौँ है फेरि। स्याबास महेन्द्रको बाबु खतरा त छ त रुख चढाइ त पातले भन्दैन। खतरा छ त रुख चढाइ त। झापा जाने गाडी, हेलो जयमासी गाडी के छ?
माथि छ, माथि माथि तिनजना माथि छ।
माथि तिनजना। ल कहाँ हिँड्नु भएको छ?
झापा हामी हिँडेको।
त्यो दारी काटौँ न, ह्यान्डसेक नगरौँ न।
होइन दाइ त काट्नु
हामी पनि, हामी चाहिँ ह्यान्डसेक नगर्नु बुढा। तपाईँ चाहिँ
युट्युबमा आउनु पर्छ होइन, यस्तै छ है।
सब्सक्राइब गर्नु पऱ्यो। ल ल पातले भनेको पनि आइपुग्यो साथीहरू। सानो युट्युबर माया गर्नुपर्छ होइन? होइन के हो रातभरि कराएको छ, दिनभरि के गर्दैछ बुढो चाहिँ? आज मोबाइल कतिवटा बेचियो सानो साउजी? एउटाको बुद्ध चित्त उयो पनि झार्नु।
45,000को नि
यो जम्मा 45,000को यति बुद्ध चित्तको 5,000 मात्रै होइन लिएर छ गोटाको।
गोटाको।
यो के फल्छ त यसको?
ल लाग्यो जान्छ ल हामी।
अनि त्यो आएन त यसपालि। स्कुल लाग्यो? अहिले 11 सकेर 12मा हो।
बुद्ध चित्त यहाँ उँधो अब यो रोप्ने हो।
लिएर जाउँ। कहाँ हिँडेको बुढो चाहिँ? कहाँ हिँडेको?
ए म नबिनाडातिर।
यता चाहिँ कहाँ हिँडेको? माइती गएको अरे भान्जा।
माइत हिँडेकी हौ म त।
ल
पाँच थर हिँडेको है, पाँच थर।
फेरि
हामी चाहिँ जेठा बाजे छौँ आज फिदिम बजार। के बनाउनु आएको अरे?
हजुर,
भत्ता कार्ड सुरक्षा बनाउनु आएको हामी। ल
यो नि लक्ष्मी बिहान।
लक्ष्मी ए धेरै दिन पछाडि भेट भयो होइन, धेरै वर्ष पछाडि होइन रबिन?
यो मान्छे चिनिन्छ? चिन्ने होला ल। ल हेलो, हुन्छ के छ सबैजना? ल ल हेलो, यता जान हाम्रो बिग फ्यान। हेलो, के हो पारा नि काठमाडौँदेखि आइपुग्यो होइन? कति कतिमा पढ्दैछ हौ
7 र 9 मा।
तिमीहरू? यति यत्रो हुँदा मैले भएको होइन? यति सक्यो अब पैसा मिलाएछ, पैसा सक्यो, अब पैसा सक्यो लाग्यो होइन हामी।
हड्डी जोडे भनेर फेरि हेराएर मात्रै गर्नुपर्छ।
ओ केटा मेरो खुच्चेर यता ल। ल ल ल ल ल ल ठिक छ तिमीहरू? ल हामी चाहिँ लाग्यो अब बल्ल बल्ल भेट भयो होइन मामा भन्छ।
बल्ल बल्ल भेट भयो धेरै
कति वर्षपछि भेट भयो रबिन?
1-2 वर्ष,
2 वर्ष।
1 वर्ष 2 वर्ष।
दिप्सने त धेरै भयो होला होइन?
भयो।
पोहोर आएको होइन? पोहोर भेट आएको होइन हामी यहाँ चाहिँ हो।
खोइ आइ
ल यहाँ भिडियो गर्दा कान्छ भित्र यसरी भित्र।
हाम्रो मामाको गाडी फर्किँदैछ। यहाँ चाहिँ हाम्रो गुम्बा हेर्न सक्नुहुन्छ भित्रपट्टि। उहाँ हो गाडी, उहाँ हाम्रो अनिल दाई, यहाँ हाम्रो टोलीहरू। बन्द गरिदिउँ है।
अनिल फुलसम।
गाडी माथि गइसकेको छ, माथि।
ल मोटु पत्लो के छ है गर सबै रोलै लिएको नि। ल म चाहिँ सामान आज यो कहाँ जाने रे यो? ल
मामको घरमा पुरा
यो बोकेर लान सक्छ त? सक्छ त ए मोटु सक्छ त होइन? ल ल ल ल त्यो लैजा न उतै उतै लान भयो त नि।
होइन, यता पर त्यहाँ मुसाले खान्छ भनेर।
ल यो थाहा त। ए पत्लो ए आऊ ल ल मोटु पत्लो यो चाहिँ ल
हेलो।
अहिले मलाई यहाँ
ए मोटु पत्लो ए कान्छा बाजे
या।
छ।
हेलो।
आज म भारी झार्दैछु।
मम्मी।
ए ढोक्सी मास्क खोल न।
किन खोल्नु, खै झार्नु न।